प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसंग।
कार्यक्रम तपाईको विचार विनयसंग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको यो श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। सधैँ जस्तो आज पनि दर्शक र श्रोता महानुभावहरूले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानी गर्न लागिरहेको छु र आजको विषयवस्तु राजनीति विषयवस्तुमा छ र आज एकजना राजनीतिज्ञ मसँग पाहुना हुनुहुन्छ। नेपाली कांग्रेस चितवनका जिल्ला सभापति पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ राजेश्वर खनालजीसँग आज मैले चितवनबाटै प्रत्यक्ष कुराकानीका लागि निम्ताएको छु। राजेश्वरजी आइसक्नु भएको छ। राजेश्वरजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। राजेश्वरजी नमस्कार।
नमस्कार, जय नेपाल।
धन्यवाद। आराम हुनुहुन्छ नि?
ठिक छ।
चुनावी माहौल लागेको छ, व्यस्त हुनुहुन्थ्यो राजेश्वरजी। आज व्यस्तताका बावजुद पनि कुराकानीका लागि समय दिनुभएको छ। सुरुमै यहाँप्रति आभार व्यक्त गरेँ।
धन्यवाद विनयजी।
चुनाव कतिको लागिरहेछ?
अब चुनाव हामी चितवन क्षेत्र नम्बर 2 को मतदाताको तर्फबाट म तपाईँसँग कुरा गर्न चाहन्छु। हामी 79मा गरेको निर्वाचनलाई हामीले 84मा मात्रै यो निर्वाचनलाई स्वागत गर्ने पक्षमा थियौँ, तर विविध कारणले गर्दा हामी यो निर्वाचनलाई 82मा नै हामी स्वागत गर्न बाध्य भएका छौँ। त्यति मात्रै होइन, चितवन 2 का जनताहरूले चाहिँ हामीले यो चुनाव तेस्रो पटक हामीले अनुसरण गरिरहेका छौँ। त्यसले गर्दा यति छोटो समयमा नेपाल जस्तो देशमा हामीहरूले निर्वाचनलाई यति छिटो छिटो अवलम्बन गर्न पर्दै गर्दा त्यसभित्र परेका 12 अप्ठ्याराहरू आफ्नो ठाउँमा होलान्, तथापि पनि एउटा राष्ट्रिय सरकार बनिसके पछाडिको पछिल्लो समयमा निर्वाचनमा गइसके पछाडि एउटा नेपाली कांग्रेस जस्तो लोकतन्त्रवादी पार्टीले निर्वाचनबाट भाग्ने या त्यसलाई स्केप हुने कुनै कुरा रहँदैन। त्यसले गर्दाखेरिमा हामीले जनताका बिचमा गएर मत माग्ने र नयाँ म्यान्डेट दिने कुरासँग कांग्रेस तयार छ। सोही अनुसार नेपाली कांग्रेसले 165 निर्वाचन क्षेत्रमा नै रुख चिन्हका साथ जनताका बिचमा मत मागेर जुन इस्युजको आधारमा आगामी 82 फागुन 21 गते निर्वाचन हुँदैछ, त्यो इस्युको संवाहकको रूपमा बाँकी आगामी 5 वर्ष मुलुकलाई नयाँ गति दिन सक्छौँ भन्ने विश्वासका साथ हामी निर्वाचनमा लागिरहेका छौँ।
राजेश्वरजी, तपाईँ अब चितवनको क्षेत्र नम्बर 2 को मतदाता पनि हुनुहुन्छ, तपाईँ अब जिल्लाको पार्टीको सभापति पनि हुनुहुन्छ र अहिलेको यो चाहिँ विशेष परिस्थितिमा हुन लागिरहेको चुनावको अभियानमा नेपाली कांग्रेसको स्थिति आजको दिनसम्म आइपुग्दा रहँदा कस्तो यहाँले आफूले पाउनुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ?
हामीले विगतको निर्वाचनलाई चितवन जिल्लाबाट जुन ट्रेनमा हामीले निर्वाचनमा प्रक्रिया अगाडि बढायौँ विनयजी, त्योभन्दा यो अहिले फरक ट्रेनबाट गएको छ। अघिल्लो पटक जाँदै गर्दाखेरिमा टिकट पनि केन्द्रबाट आउने, अलिकति बढी मेहनतका साथ टिकट रस्साकसीका साथ आउने भएको कारणले गर्दा साथीहरूको मन मिलाउन पनि केही समय लाग्ने परिस्थिति थियो। तर हामीहरूले निर्वाचनलाई मिलिमतो वा गठबन्धनको रूपमा निर्वाचन लगेको कारणले गर्दा कतिपय साथीहरूको असन्तुष्टिका कुराहरू पनि थिए। यी सबै कुराहरूलाई निराकरण गरेर करिब करिब चितवनका तिनै क्षेत्रमा दिएका उम्मेद्वारहरूलाई जिल्लाका शीर्ष नेताहरूको बिचको समन्वयबाट नै हामीले टिकट टुङ्ग्याइएको कारणले गर्दाखेरिमा पनि थोरै मात्रै साथीहरूको बिचमा मन नमिलेका होलान्, तथापि पनि एब्सोल्युटली साथीहरूको बिचमा मन मिलेर निर्वाचनको मनोनयन दर्ता सँगसँगै हामी मतदाताका बिचमा रुख चिन्हका साथ गएका छौँ। त्यसले गर्दा हामीहरूले ग्राउन्डमा काम गर्न तुलनात्मक रूपमा अगाडिका निर्वाचनभन्दा यसपटक हामीलाई अत्यन्त सहज भएको छ र जनता र मतदाताहरूले दिने विश्वास पनि गत पटकका निर्वाचनभन्दा यो पटक थप आकर्षक बन्दै गएको कारणले फागुन 21 गतेसम्म पुग्दै गर्दा यसलाई हामी तिनै क्षेत्रमा नेपाली कांग्रेसको विनिङ कन्डिसन बनाउन सक्छौँ भन्ने दृढ विश्वासका साथ लागिरहेका छौँ।
अब योभन्दा अघिल्लो चुनावमा प्राय गठबन्धन गरेर गएको, त्यहीमा चितवनमा नै गठबन्धन गरिरहेको अवस्थामा कांग्रेसले रुखमा भोट हाल्न पाएन भन्ने जुन एउटा विग्रह पनि चितवनमा थियो, यसपटक तिनवटै रुख चिन्ह लिएर यहाँहरू अगाडि बढ्नु भएको छ, त्यसको प्रभाव के देखिएको छ?
त्यसको सकारात्मक प्रभाव देखिएको छ र जुन बेला साथीहरूको बिचमा यो तल्लो तहका जनताका मतदाताका बिचमा हामीले जोडिएर जाँदै गर्दा प्री इलेक्सन अन्य पार्टीसँग जोडिने कुरालाई विगतमा नेपाली कङ्ग्रेसको महासमितिको बैठकले गोदावरीको महासमितिको बैठकबाट जुन किसिमको हामीले निर्णय लियौँ, 80 फागुन 7 देखि 10 सँग भएको गोदावरीको महासमितिको बैठकले नै अब हामी प्री इलेक्सन पार्टी सिङ्गल जाउँ र पोस्ट इलेक्सन मात्रै जनताले दिएको मतको आधारमा त्यही खालको तालमेल र समीकरणबाट राष्ट्रिय सरकार र संविधान अनुसार हामी अगाडि बढौँ भन्ने मनसाय अब नेपाली कङ्ग्रेसले नीतिगत रूपमा लिइसकेको थियो र पछिल्लो समय पनि त्यही कुरालाई हामीले अवलम्बन गरेर गएका छौँ र त्यसले कार्यकर्तामा तुलनात्मक रूपमा थप उत्साह प्रदान गरेको छ।
अब यो चितवन यसै पनि चर्चित छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि चितवनबाट दुई पटकसम्म निर्वाचित भइसक्नु भएको चितवन 2 नम्बर क्षेत्र र तपाईँ आफू पनि त्यो 2 नम्बर क्षेत्र र योभन्दा अगाडिको इतिहासलाई हेर्दाखेरि निर्वाचनमा ठुलो एउटा चाहिँ पराजयको चाहिँ नेपाली काङ्ग्रेसले भोग्नु पर्यो, त्यो कारणभन्दा अहिलेको चुनाव चाहिँ फरक छ भन्ने आधार के छ राजेश्वरजी?
हामीले त्यो चुनावबाट हामीले एउटा लेसन सिकेका छौँ। निर्वाचनमा जाँदै गर्दा हामीले के कस्ता कमजोरीहरू भए त्यो कुरालाई हामीले स्टिच गरेर अगाडि बढेका छौँ। त्यति मात्रै होइन, त्यस कारणले गर्दा पनि हामीले तिनै क्षेत्रमा रुख चिन्हका साथ अगाडि आएका छौँ। यसलाई हामीहरूले थप व्यवस्थित गर्नका निमित्त पार्टीका साथीहरूको बिचमा एकता एकमनाको वातावरण हामीले निर्माण गर्दै अगाडि बढिरहेका छौँ। पछिल्लो समय नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले जुन खालको नयाँ रक्त सञ्चार दिएको छ, त्यो रक्त सञ्चारले पनि ग्राउन्डलाई थप सकारात्मक बनाएको छ। त्यस कारणले गर्दा यो निर्वाचन तुलनात्मक रूपमा हामी पहिलो पटकभन्दा अहिले हामी ड्रास्टिक चेन्जबाट हामी निर्वाचन लड्दैछौँ। हामीले उम्मेदवार पनि सोही ढङ्गबाट साथीहरूका बिचमा सहमति गरेर चितवन जिल्लाको यहाँको भूगोल, यहाँको जनजाति र यहाँको सबै कुराको केमिस्ट्रीलाई म्याच हुने गरी हामीले त्यही ढङ्गबाट उम्मेदवारहरू तय गरेका छौँ। हाम्रो क्षेत्र नम्बर 1 मा राजेन्द्र बुर्लाकोटीजी हुनुहुन्छ, जो पार्टीको महासमितिको सदस्य र पुरानो र पाको नेता हुनुहुन्छ र युवा साथीहरूको प्रतिनिधित्व गर्नुहुन्छ। त्यसरी नै हामीले क्षेत्र नम्बर 2 मा मिना खरेलजीलाई हामीले टिकटको लागि हामीले उम्मेदवारको लागि अगाडि बढाएका छौँ। मिना खरेलजी युवा साथीहरूको प्रतिनिधित्व गर्ने एउटा सामाजिक अभियन्ताको रूपमा समाजमा भएका अन्यायमा परेका मानिसहरूलाई न्याय दिलाउने एउटा मेरुदण्डको कसीको रूपमा अगाडि आइरहनु भएको छ भने नेपाली कङ्ग्रेसको एउटा मेरुदण्डको रूपमा स्थापना गरिएका र एउटा आइरन नेतृत्वको रूपमा स्थापित हुनुभएका हाम्रा आदरणीय पार्टीका नेता श्रद्धेय टेक प्रसाद गुरुङ क्षेत्र नम्बर 3 मा हुनुहुन्छ। यसले हामीहरूको यहाँको लैङ्गिक समानता, भौगोलिक समानता, जातीय समानतालाई समेत सन्तुलन कायम गरेर अहिले हामी जनताका बिचमा जाँदै गर्दाखेरिमा नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई जताबाट हेर्दा पनि कसारको डल्लो गुलियो भनेको जस्तो यति धेरै आकर्षक र राम्रो देखिएको छ। त्यसले गर्दा पनि एकपछि अर्को दिन प्रतिदिन कङ्ग्रेसप्रतिको आकर्षण बढ्दै गएको छ र यो बढ्ने कुराको गतिलाई हामीले ढङ्गबाट अगाडि बढायौँ भने मलाई लाग्छ हामी चितवनका तिनै क्षेत्रहरूमा सहज रूपमा नतिजामा पुग्न सक्छौँ भन्ने विश्वास छ विनयजी।
अहिले जेनजी आन्दोलन पछिको परिस्थितिमा हुन लागेको यो निर्वाचनमा जसरी नेपाली काङ्ग्रेसले तपाईँको उम्मेदवारहरूको चयन गरे चितवनमा जेनजी भावनाको प्रतिनिधित्व हुन सकेन, जेनजी उम्मेदवारहरू आएनन्, युवाहरू आएनन् भनिरहेको अवस्थामा तपाईँ जस्तो अरू पार्टीका चाहिँ युवा उम्मेदवारहरू अरू पार्टीले पनि प्रस्तुत गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेसको यो उम्मेदवार छनौटलाई तपाईँ पार्टी सभापतिको हैसियतले हेर्दा र अहिले गाउँमा गएर चाहिँ मतदाताको पक्षमा बुझ्दाखेरि त्यसको फरक पाउनु भएको छ?
अब यो विनयजी, समाजको संरचना भनेको जेनजी उमेर समूहका युवाहरू मात्रै होइनन्, यहाँ वयस्क उमेर समूहका, प्रौढ समूहका मानिसहरू र यहाँहरू अत्यन्त परिपक्व उमेर समूहका मानिसहरू पनि सँगसँगै जोडिएका छन्। त्यसले गर्दा नेपाली कङ्ग्रेसले 3वटा टिकटहरू वितरण गर्दै गर्दा हामीहरूले वयस्क र परिपक्व उमेर समूहलाई पनि प्रतिनिधित्व गराएका छौँ, लैङ्गिक समूहको पनि प्रतिनिधित्व गराएका छौँ, जातीय समूहको पनि प्रतिनिधित्व गराएका छौँ र जेनजी उमेर समूहसँग नजिक नजिक रहेको उम्मेदवारलाई पनि हामीले सँगसँगै राखेका छौँ। त्यसले गर्दाखेरिमा मलाई लाग्छ यो उम्मेदवारको छनौट र हामीले जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ त्यसले गर्दा यसले हामीले नतिजा दिनका निमित्त यसले सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ। र विनयजी, म तपाईँलाई के कुरा निवेदन गर्न चाहन्छु भने आज हामीहरूले 22औं शताब्दीमा हामी जुन ढङ्गबाट निर्वाचनको अभियानमा जोडिएका छौँ र आफ्नो प्रतिनिधि के का निमित्त निर्वाचनमा गएको छ, त्यो प्रतिनिधिले निर्वाचन जितिसके पछाडि उसको भूमिका के हुनुपर्छ भन्ने बारेमा सबै क्षेत्रका मतदाताहरू अत्यन्त सचेत हुनुहुन्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसले एउटा खालको विशेष अधिवेशन हामीहरूले सम्पन्न गऱ्यौँ। विशेष अधिवेशनबाट जेनजी उमेर समूहका भाइ बहिनीहरूले उठाएका विषयवस्तुहरूलाई हामीले सम्बोधन गऱ्यौँ र नेपाली कङ्ग्रेस इतिहासमा अत्यन्त पुरानो र परिपक्व पार्टीको अतिरिक्त यो वर्तमानमा पनि अत्यन्त जवान र नयाँ विचार र दृष्टिकोणका साथ स्थापित भएको छ। त्यसले गर्दा त्यो भावनाको प्रतिनिधित्व गर्न पनि नेपाली कङ्ग्रेस त्यत्तिकै रूपमा तयार छ।
त्यसले गर्दा यो जेनजी उमेर समूहका प्रतिनिधित्व गर्ने कुरा पनि नेपाली कांग्रेस तन्दुरुस्त भएर आएको छ। यो युवा र अग्रज पुस्ताहरूलाई सम्मान गरेर जाने कुराको लागि पनि त्यत्तिकै रूपमा व्यवस्थित भएर आएको छ। त्यसले गर्दा निर्वाचनमा हामी अगाडि बढ्दै गर्दा सबै कुराहरूको सन्तुलन हामीले मिलाएर गएको कारणले गर्दा यसको नतिजामा पुग्न सकिन्छ भन्ने हामीलाई विश्वास छ।
काङ्ग्रेसको विश्वास चाहिँ सन्तुलनमा रह्यो राजेशजी। अझै पनि जोड्न चाहेँ कि जेनजीहरूको प्रतिनिधित्वको कारणले देश आज यो अवस्थामा आयो। जेनजी माहौलले त्यही माहौल चलिरहेको बेलामा नेपाली काङ्ग्रेसभित्र त्यो जेनजी समूहका युवाहरू अहिलेको चुनावमा सहभागी गराउनलाई, मतदातालाई आकर्षित गराउनलाई, अब उम्मेदवारमा त तपाईँहरूले त्यो सफलता हासिल गर्न सक्नु भएन, तर अब चुनावमा जाँदाखेरि त्यो समूहलाई नेपाली यो अहिलेको चाहिँ नेपाली काङ्ग्रेसप्रति समाहित गराउनलाई तपाईँहरूका कार्यक्रम के छन् र कसरी त्यो समूहलाई आकर्षित गराउन सक्नुहुन्छ?
नेपालको सन्दर्भमा जेनजी उमेर समूहका भाइ बहिनीहरूले जुन इस्युजलाई उठाएर गएको भदौ 23 र 24 गते उनीहरूले सडकमा निस्केर आन्दोलन गरे, त्यो भावनाबाट निस्केका जुन सकारात्मक पक्षहरूलाई नेपाली कांग्रेसले आफूलाई अवलम्बन गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको छ, यसलाई नीतिगत रूपमा लिइसकेको छ र तपाईँहरूले उठाएका विषयवस्तुहरू मुलुकको आर्थिक समृद्धि र सुशासनलाई कायम गरेर हामीले एउटा छुट्टै विकासशील देशको रूपमा 22औं शताब्दीको उच्च विकासशील देशको गतिमा नेपाललाई लैजानु पर्ने हुन्छ र त्यो ढङ्गबाट कांग्रेस जानका निमित्त तयार भइसकेको छ। र विगतमा कांग्रेसले आफ्नो इतिहासतिर फर्केर हेर्दै गर्दा पनि कहीँ कतै गल्ती, कमजोरी र त्रुटिहरू भएका छन् भने पनि त्यसलाई रियलाइज गरेर सच्याएर अगाडि बढ्ने प्रयत्न नेपाली कांग्रेसले गरिसकेको छ। 165वटा क्षेत्रमा नेपाली कांग्रेसले आफ्ना रुख चिन्हका उम्मेद्वारहरू पठाउँदै गर्दा कांग्रेसले अहिले एकपटक 125 जनाको हाराहारीमा नयाँ उम्मेद्वारहरू तय गरेर पठाएको छ, जसले गर्दा उमेर समूहमा काठमाडौँ क्षेत्र नम्बर 4 जहाँ हाम्रो वर्तमान सभापति गगन थापा योभन्दा पहिला निर्वाचित हुनुभएको थियो, त्यहाँ 32-33 वर्षको सचिन तिमिल्सिना जस्तो चिफ इन्जिनियर भाइ चुनाव उठिरहनु भएको छ। यस्ता किसिमबाट हामीले प्रतिनिधित्व गराएका छौँ, त्यही अनुसारै महिलाहरूलाई प्रतिनिधित्व गराएका छौँ, त्यही अनुसार जनजातिहरूलाई हामीले प्रतिनिधित्व गराएका छौँ। त्यसले गर्दा यो पटक नेपाली कांग्रेसले त्यति मात्रै होइन, आफ्ना 165वटै उम्मेद्वारहरूका बिचमा उनीहरूका चरित्रलाई पनि त्यतिको रूपमा ध्यान दिएको छ। एउटा आर्थिक अनुशासनदेखि अन्य नियम कानुनभित्र पनि बाँधिएर जनताले प्रश्न चिन्ह खडा गरेका र विगतमा कामहरू गर्दै गर्दा तपाईँबाट यो गल्ती कमजोरी भयो भनेर कोही कतै अदालतमा तारिख लिएर जेलमा गएर बस्नुपर्ने जस्ता उम्मेद्वारहरूलाई नेपाली कांग्रेसले कहीँ कतै प्राथमिकता दिएको छैन। त्यसले गर्दाखेरिमा पनि हामी यो पटक जुन ढङ्गबाट हामीले राष्ट्रिय राजनीतिलाई र जेनजी उमेर समूहका भाइ बहिनीहरूले आन्दोलनमा उठाएका विषयवस्तुहरूलाई हामीले जोडेका छौँ, त्यसले गर्दा त्यो जेनजी उमेर समूहले गरेका रचनात्मक पक्षलाई कांग्रेसले अवलम्बन गरेको छ। तर त्यसलाई प्रयोग गरेर जुन खालका विकृतिहरू गर्ने र राष्ट्रिय सम्पत्तिलाई ध्वंसात्मक रूपमा नष्ट गर्ने प्रवृत्तिहरू छन्, त्यो प्रवृत्तिलाई चाहिँ अन्य पार्टीहरूलाई जिम्मा लगाएर कांग्रेस अगाडि बढेको छ। विनयजी,
राजेश्वरजी, चितवन पटक पटक चर्चामा रहेको जिल्ला हो। नेपाली काङ्ग्रेसका लागि सुरक्षित मानिएको चितवन जिल्लामा प्रधानमन्त्री बनाउनका लागि सुशील कोइरालालाई चुनाव लडाएर प्रधानमन्त्री बनाएको पनि चितवनले नै हो। तर त्यस पछाडि सबै सिटहरू गुमाउँदै आउनु परेको चितवन जिल्ला पनि हो नेपाली काङ्ग्रेसको लागि भने यो चुनावमा यो परिस्थितिमा तपाईँहरूले चुनाव नेपाली काङ्ग्रेसले जित्छ, 3वटा क्षेत्र जित्छ भन्ने आधारहरू 1 2 3 भन्दाखेरि के आधारमा तपाईँ पार्टी सभापतिको हैसियतले भन्न सक्नुहुन्छ कि काङ्ग्रेसले जित्छ?
हामीले तपाईँले जुन विषयवस्तु उठाउनु भएको छ यसलाई मध्यनजर राखेर सूक्ष्म रूपमा हाम्रा सङ्गठनलाई परिचालन गर्दै गइरहेका छौँ। हामीहरूले आगामी 26 गते सोमबार दिउँसो 1 बजे चितवनमा हामीहरूले केन्द्रीय उपसभापति विश्वप्रकाश शर्माको प्रमुख आतिथ्यतामा तीनवटै उम्मेद्वारहरूलाई राखेर हामीले पार्टीका साथीहरूको बिचको हामीले अन्तर्क्रिया एउटा बहस छलफल कार्यक्रम पनि सुरुवात गर्दैछौँ र सो कार्यक्रममा नेपाली कांग्रेस चितवनले आफ्नो प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्दैछ। चितवनको आर्थिक विकास र समृद्धिका लागि चितवन कांग्रेसका 10 भिजनरी विषयवस्तुहरूसहित 10 भिजन चितवन कांग्रेस भन्ने खालका दृष्टिकोणसहित राखेर हामीले लिएर आएका छौँ। त्यसबाट त्यो घोषणापत्रलाई पनि अध्ययन गरिदिनका लागि म सम्पूर्ण चितवनका मतदाता साथीहरूसँग यसको सार्वजनिक भइसके पछाडि त्यसलाई अध्ययन गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा विनयजी, निर्वाचन भनेको कहिले जितिन्छ कहिले हारिन्छ आफ्नो ठाउँमा होला, तथापि कहिले हामीले सबै क्षेत्र हारेका अवस्थाहरू पनि छन् र कहिले हामीले सबै क्षेत्र जितेका अवस्थाहरू पनि छन्। तर यो पटक अरूले कसरी व्याख्या गरेका छन् आफ्नो ठाउँमा होला, तर नेपाली कांग्रेसले यो पटक तिनै क्षेत्र निर्वाचन जित्ने गरी आफ्ना तयारीका साथ हामीसँग भएका सबै गल्ती कमजोरीहरूलाई हामीले स्टिच लगाएर हामी नयाँ ढङ्ग, नवीन कांग्रेस, नयाँ सोच र नयाँ दृष्टिकोणका साथ समाजका सबै वर्गीय पक्षहरूसँग जोडिएर नेपाली कांग्रेसले अब रचनात्मक काम र सुधारात्मक काममा पक्षमा मात्रै गर्छ। एकअर्कामा आरोप प्रत्यारोप गर्ने, गालीगलोच गर्ने र त नराम्रो म राम्रो भन्ने कुराको पक्षमा भन्ने अधिकार जनताहरूलाई नै छोडिदिन्छ। तसर्थ हामीले त्यही ढङ्गबाट नै आफ्ना रचनात्मक कुराहरूलाई लिएर जाने, नेपाली कांग्रेस निर्वाचन जितिसके पछाडि राज्यमा नीति बनाउने क्रममा हामीले के भूमिका निर्वाह गर्नुपर्ने, जिल्लाको आर्थिक समृद्धि र विकासका निमित्त कस्ता किसिमका कार्यक्रमहरू तय गर्नुपर्ने, राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूको कस्तो गरिमा कायम गर्नुपर्ने, कुन अनुशासनमा बस्नुपर्ने हुन्छ, त्यो अनुशासनलाई समेत मध्यनजर राखेर हामीले नयाँ र नवीन नयाँ सोचको काङ्ग्रेसका साथ हामीले 22औं शताब्दीको विश्व बजारलाई प्रतिस्पर्धा गर्न सक्ने नेपालको सरकार, जसरी बीपी कोइरालाले 2015 सालमा आफू प्रधानमन्त्री बन्दै गर्दा उहाँले 15 वर्षको समयमा मुलुकमा रूपान्तरण गर्ने परिकल्पना गर्नुभएको थियो, त्यसरी नै आगामी 10 वर्षका बिचमा मुलुकमा नयाँ रूपान्तरण गर्ने परिकल्पनाका साथ हामी 5 वर्षका नयाँ कार्यक्रमहरूसहित अगाडि आउँदैछौँ। त्यसले गर्दा यो नयाँ जोस, नयाँ दृष्टिकोण र नयाँ विचारका साथ हामी जनताका बिचमा जाने भएको कारणले गर्दा यो निर्वाचन हाम्रा निमित्त अनुकूल बन्छ भन्ने विश्वास हामीलाई लागिरहेको छ।
राजेश्वरजी, जस्तो अहिले चितवनको माहौल हेर्दाखेरि जसरी हिजोको दिनमा सबै क्षेत्र जितेको पनि चितवन काङ्ग्रेसले जितेको पनि अवस्था थियो, तर विगतका निर्वाचनलाई हेर्दाखेरि जुन गठबन्धनलाई लिएर विद्रोह भयो, त्यसमा मत फेर्ने र पार्टी फेर्ने अभियान काङ्ग्रेसबाट जुन चल्यो, त्यो त्यसका कारणले गर्दा काङ्ग्रेसले आफैले आफैलाई पराजयमा पुर्याएको इतिहास छँदैछ। यो चुनावमा चाहिँ अब काङ्ग्रेस रुख पनि पाएको छ, त्यो फेरिएका मतहरू, फेरिएका पार्टी फेरिएका साथीहरूलाई, नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूलाई, शुभचिन्तकहरूलाई फेरि काङ्ग्रेसमा फर्काउनका लागि नेपाली काङ्ग्रेसले के कार्यक्रम चलाइरहेको छ र तिनीहरूको मत पनि लिएर जित्ने त्यस्तो कार्यक्रमहरू कसरी अगाडि बढाउनुहुन्छ यहाँहरूले?
विनयजी, तपाईँले जुन विषय उठाउनु भएको छ, यी कुराहरूलाई नेपाली कङ्ग्रेसले आफ्नो मेडिकल सर्जरीबाट विगतमा भएका कमी कमजोरीहरूलाई त्यसलाई हामीहरूले डिलिट गर्दै नयाँ अपरेसनका साथ हामीहरूले नयाँ चुस्तका साथ अगाडि बढेका छौँ। त्यसले गर्दा नेपाली कांग्रेस चितवनले आफूले पनि आफ्नो प्रतिबद्धता पत्र हामी सार्वजनिक गर्दैछौँ। हाम्रा उम्मेदवारहरूले दिएका प्रतिबद्धता पत्रलाई पनि हामीहरूले गाउँ गाउँ मतदाताका बिचमा राख्दैछौँ। हाम्रो केन्द्रीय घोषणापत्र पनि केही दिनभित्र नै आउँदैछ र विशेष गरी म चितवन काङ्ग्रेसको सभापतिको तर्फबाट चितवन काङ्ग्रेसले आफ्नो चितवनको समृद्धि र विकासका निमित्त नेपाली कांग्रेस चितवनले ल्याएका 10 भिजनरी टपिक्सहरूका साथमा हामी तपाईँहरूको हामी जनताका बिचमा हामी जाँदैछौँ। त्यसले गर्दा मलाई विश्वास छ चितवन जस्तो एउटा माइग्रेटेड जिल्ला र चेतनशील जिल्ला हो र अत्यन्त उच्च साक्षरताको अवस्थामा रहेको जिल्ला हो। त्यसले गर्दा यहाँका मतदाताहरूले कुनै पनि उम्मेदवारको बारेमा, त्यसको चरित्रका बारेमा नै अध्ययन गर्नेछन्, त्यो पार्टीले लिएका नयाँ नीति र कार्यक्रमहरूका बारेमा अध्ययन गर्नेछन्, सँगसँगै नेपाली कांग्रेस चितवनले ल्याएको अवधारणा पत्रलाई पनि अध्ययन गर्नेछन्। त्यसले गर्दा हाम्रो रुख चिन्हप्रतिको मत एकपछि अर्को सङ्कलन गर्दै जाने परिस्थिति बन्छ र हामी सकारात्मक नतिजामा पुग्छौँ भन्ने दृढ विश्वासका साथ हामी राजेन्द्र बुर्लाकोटीजी, मिना खरेलजी र सँगसँगै टेकप्रसाद गुरुङजीलाई लिएर हामी घर दैलो अभियानमा ठुलो भिडका साथ हामी अगाडि बढिरहेका छौँ।
काङ्ग्रेसी राजेश्वरजी, अब योभन्दा अघिल्लो चुनावहरूमा काङ्ग्रेसको टिकटको आकाङ्क्षीहरू धेरै हुने र एकजनाले टिकट पाएपछि अरू आकाङ्क्षीहरूले सहयोग नगर्ने प्रवृत्ति पटक पटक देखा परेको हो। यो पटकको निर्वाचनमा तपाईँ आफू पनि टिकटको आकाङ्क्षी हुनुहुन्थ्यो, तपाईँ लगायत थुप्रै चाहिँ आकाङ्क्षी हुनुहुन्थ्यो, तर अहिले जम्मा 3 जनाले टिकट पाउनु भएको छ, फरक फरक विषयवस्तुमा फरक परिस्थितिमा पाउनुभयो। भनेपछि आकाङ्क्षीहरूले नै सहयोग नगर्ने हिजोको परिस्थितिबाट तपाईँहरू पछाडि फर्केर अब नयाँ सिरामा सबै एक भएर अगाडि जान सक्ने आधारहरू छ कि छैन? त्यो आधार छैन भने त्यसलाई बनाउन कसरी लाग्नु भएको?
छन्। हामीले त्यो आधार निर्माण गरिसकेका छौँ। सबैजना साथीहरू एक ठाउँमा बसेर चितवन जिल्लाबाट नै हामीले यो निर्वाचनका लागि म उपयुक्त हुन्छ या मसँग सँगै जोडिएको अर्को साथी उपयुक्त हुनसक्छ भन्ने किसिमको सघन छलफलबाट नै यो तिनवटै टिकटहरूलाई हामीले जिल्लाबाट नै सहमतिका साथ पठाइएको कारणले गर्दा जिल्लाका कुनै नेताहरूसँग यो बारेमा कुनै विवादित विषयवस्तुहरू छैन। नम्बर 1। नम्बर 2, विनयजी, हामीले के कुरा बुझ्न जरुरी छ भने नेपाली कङ्ग्रेसको इतिहासमा बीपी कोइरालाले 1.5 वर्षको शासन सत्ता चलाउनु भयो 2016 सालमा र 2048 पछि गिरिजाप्रसाद कोइरालाले 3 वर्षको शासन सत्ता चलाउनु भयो र 4.5 वर्षको बिचमा नेपालमा जुन आर्थिक विकासका पूर्वाधार र खाकाहरू बने त्यो खाका पछाडि यो खालको खाका अन्य राजनीतिक पार्टीहरूले दिन सकिरहेको अवस्था छैन। यसलाई हामीले स्वीकार गर्नुपर्छ। मैले चितवनको भूमिबाट मैले पटक पटक साथीहरूका बिचमा मैले राख्ने गर्दछु कि 48बाट 51को बिचमा हामीहरू जाँदै गर्दा चितवनले जुन ढङ्गबाट यहाँको राष्ट्रिय गौरवका कार्यक्रमहरू ल्याउन सफल भयो, त्यो राष्ट्रिय गौरवका कार्यक्रमहरूको आधारमा टेकेर नेपाली कङ्ग्रेसले अहिले मत माग्दै गर्दा हामीले त्यही ढङ्गबाट कुरा गरिरहेका छौँ। आज हामी भरतपुरबाट माडी जाँदै गर्दाखेरि राप्तीको पुल तरेर जान्छौँ। त्यसले गर्दा राप्तीको पुल तर्दै गर्दा हामीलाई तत्कालीन समयका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेपाली कङ्ग्रेसका नीतिहरूको याद आउँछ। हामी भरतपुर अस्पतालमा रहेको 100 बेडको 25 बेडको अस्पताललाई त्यतिखेर स्तर उन्नति गरेर आज हामीहरूले 450 बेडको बनाएका छौँ। त्यति मात्रै होइन, नारायणी राप्तीको तटबन्धको व्यवस्थापन गर्ने कुरा तत्कालीन समयमा नेपाली कङ्ग्रेसका सिँचाइ मन्त्री बालकृष्ण खाँड हुँदै गर्दा यसको प्रारम्भ सुरुवात गर्यौँ। त्यसले अगाडि गति बढ्दै गइरहेको छ। यहाँबाट मेगोलीसम्म जाने र यहाँबाट माडीसम्म पुग्ने हुलाकी सडकहरूलाई विस्तार गरेर रेखाङ्कन गर्ने कामहरू र त्यसलाई बाटोको ग्राभेलिङको कामहरू कम्प्लिट भइसकेको थियो र पछिल्लो समय आउँदै गर्दा यसलाई थप पिच गर्दै जाने परिस्थिति निर्माण हुँदै गएको छ। तपाईँ पूर्व चितवनतर्फ फर्किनुभयो भने पनि राप्तीको ड्याम बनाएर पूर्वी राप्तीलाई जुन किसिमबाट सुरक्षित गर्ने वातावरण बनेको छ विनयजी, त्यति मात्रै होइन, हामीले सँगसँगै पदमपुर स्थानान्तरण आयोगले पदमपुर गाविसलाई जसरी सुरक्षित गरेको छ, यस्ता किसिमका गौरवका कार्यक्रमहरू सँगसँगै चितवन जिल्लामा मेडिकल कलेजका अन्य शैक्षिक संस्थाहरू, स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता ठाउँहरू जसरी विकसित गर्दै गएका छन्, यी सबै किसिमका विकासहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार रहँदै गर्दा या नेपाली कङ्ग्रेस सरकारमा रहँदै गर्दा मात्रै यी कुराका सम्भवहरू थिए। भर्खरै मात्रै नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको बागमती प्रदेशको सरकारले हाम्रो बागमती प्रदेशको विश्वविद्यालय अन्तर्गत चितवनका दुईवटा अङ्गिक क्याम्पसहरू थपेको छ। चितवनमा हामीहरूले नेतृत्व गर्दै गर्दा चितवन सरकारसँग जोडिएर जाँदै गर्दाखेरिमा हामीले यहाँका हेल्थ पोस्टहरूलाई, यहाँका स्वास्थ्य चौकीहरूलाई, यहाँ रहेका अन्य अस्पतालहरूलाई पनि ती अनुसार स्तरोन्नति गर्दै लिएर गएर त्यसलाई सिटिबिटीका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने परिस्थिति बनाएका छौँ। त्यसले गर्दा मानिसहरूले तुलनात्मक रूपमा हेरेका छन् कि काङ्ग्रेसको नेतृत्वमा सरकार रहँदै गर्दा चितवनले गरेका विकासका पूर्वाधारहरू र कङ्ग्रेस सरकारमा नरहँदै गर्दाखेरिमा यहाँका परेका विकासका पछौटेपनहरूलाई मध्यनजर राखेर कङ्ग्रेस आफ्नो फेसबुकमा धेरै लाइक वा कमेन्ट र सेयर गर्ने कुरा भन्दा पनि जनताका वास्तविक समस्याहरूलाई लिएर चितवन जिल्लाको तपाईँको पहाडी भेगमा रहेका चेपाङहरूदेखि तराईमा रहेका आदिवासी थारूहरूसम्म, नदी किनारमा रहेका कुमाल र बोटेहरू, दराईहरूदेखि लिएर गएर यस्ता किसिमका जनजातिहरू जो सीमान्तकृत अवस्थामा रहेका छन् तिनीहरूको आवाजको प्रतिनिधित्व नेपाली कङ्ग्रेसले गरेर अगाडि बढिरहेको छ। तसर्थ पनि हामी यो निर्वाचनलाई मलाई लाग्छ हामी थप सकारात्मक बनाएर लिएर जान सक्छौँ। जनतामा कङ्ग्रेसले गरेको विश्वासलाई मत खेर जान नदिकन आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसले राखेको मत ठिक ठाउँमा राखिएको भन्ने कुराको अनुभूति मतदाताहरूमा पार्ने प्रतिबद्धताका साथ हामी यो आगामी फागुन 21 गतेको निर्वाचन हामी प्रतिस्पर्धामा जाँदैछौँ। त्यसले गर्दा एउटा अत्यन्त दृढ सङ्कल्प र विश्वासका साथ मतदाता साथीहरूका बिचमा जाँदै गर्दाको अवस्थामा र चितवनका बुवा आमा दाजुभाइ दिदीहरूले कङ्ग्रेसहरूलाई दिएको घर दैलोमा दिएको त्यसको आकर्षणले पनि यो निर्वाचन हाम्रो अनुकूल छ। हामी तपाईँको मतबाट चुनाव जित्छौँ। आगामी फागुन 21 गते तपाईँले हामीलाई मत दिनुहोस्। बाँकी 5 वर्ष हामी तपाईँको सेवामा इमान्दारिताका साथ कहीँ कतै छिनखोट नलाग्ने गरी, कहीँ कतै आरोप प्रत्यारोपमा नफस्ने गरी, या कहीँ कतै कसरी कहिले कतैलाई सहकारीसँग जोडेर, कहिले कतै अनुशासनका विषयलाई जोडेर, कहिले कतै महिलाका चरित्रसँग जोडेर जुन विषयवस्तुहरू पटक पटक उठ्ने गरेका छन्, यस्ता कुनै किसिमका चरित्रहरूभन्दा कङ्ग्रेसलाई बाहिर राखेर मुलुकलाई नयाँ गति दिने गतिमा हामी अगाडि बढ्ने प्रतिबद्धता राखेर हामी घर दैलोमा लागेका छौँ। यही विश्वास र यही सङ्कल्पले गर्दा नै मलाई लाग्छ हामी चितवनका तिनै क्षेत्रहरूमा हाम्रो उम्मेदवारहरूलाई विजय गराउन सक्छौँ भन्ने विश्वासका साथ अगाडि लागिरहेका छौँ। विनयजी,
राजेश्वरजी, तपाईँले यति धेरै विकासका जुन फहरिस्त सुनाउनु भयो, पक्कै पनि नेपाली कांग्रेस पटक पटक सरकारमा हुँदाखेरि देशका राजनीतिक परिवर्तनलाई नेतृत्व गर्नेदेखि लिएर विकास निर्माणमा थुप्रै पूर्वाधारहरू भएका छन्, नभएका पक्कै होइनन्। तर अहिले स्टन्टको रूपमा राजनीति चलिरहेको छ र नेपाली काङ्ग्रेसले सकारात्मक रूपमा भएका आफ्ना विकास निर्माणका कुराहरूलाई पनि जनस्तरसम्म लान सकेन, काङ्ग्रेसको त्यो कमजोरी रह्यो भनेर व्यापक भनाइ छ। यो विषयमा तपाईँले यति धेरै विकासको जुन कुरा गर्नुभएको छ, पक्कै पनि त्यो काङ्ग्रेसले त भएको कुरा हो, यो देखिएको कुरा हो। देखिएका कुराहरूलाई त्यो जनस्तरसम्म पुर्याउनका लागि काङ्ग्रेसले जोड दिन सकेन भने अब जुन स्टन्टको रूपमा चलिरहेको छ यसलाई तपाईँले प्रभावकारी रूपमा अगाडि बढाउनको लागि के कार्यक्रम चलाउनु भएको छ र कसरी पुर्याउन सक्नुहुन्छ जनस्तरसम्म घर
यही गतिविधिका कारणले गर्दा नै विनयजी हामीले घर दैलो अभियानमा जोडिएर गइरहेका छौँ। पछिल्लो समय मैले पटक पटक प्रश्न चिन्ह खडा गर्ने गरेको छु। एउटा आङ नभरिने कपडा लगाएको सिद्धिको चेपाङलाई या भरपेट खाना नपाएको सैपामको अर्को प्रजालाई त्यहाँ गएको उसको नेताले बोल्दै गर्दा उसको फेसबुकमा आएको 1 लाखको लाइक, 5000को कमेन्ट वा 1000को सेयरले उसको पेट भरिनेवाला छ, उसको आङमा नयाँ कपडा आउनेवाला छ। त्यो कुरा हामीलाई जनतालाई बुझाउने प्रयत्न गरिरहेका छौँ। त्यहाँ गरिएको खर्चभन्दा हामीले उसको जीवनस्तर सुधारका निमित्त हामीले त्यो रकमलाई खर्च गर्न सक्यौँ भने बल्ल ऊ वास्तविक समाजमा उसले व्यवहारमा हामी त्यसलाई उतार्न सक्छौँ। तसर्थ यही कुरालाई मध्यनजर राखेर हामीहरूले यो पटक तपाईँहरूको वास्तविक दुःखको साथी नेपाली कांग्रेस हो। त्यसले गर्दा जति जति नेपाली कांग्रेस कमजोर हुँदै गयो या नेपाली कङ्ग्रेसको प्रतिनिधिहरू निर्वाचनमा पराजित हुँदै गए, त्यति त्यति चितवनका विकासका बाटाहरू पनि रोकिँदै गए र चितवनका जनताहरूका आशा पनि बिस्तारै निराशतामा परिणत हुने गए। त्यसले गर्दा जब कङ्ग्रेसले चितवन चुनाव जितेर जान्छ, जब कङ्ग्रेस जनतासँग जोडिन्छ र तपाईँहरूका आशालाई वास्तविक विश्वासमा रूपान्तरण गर्न सक्छ, त्यही विश्वास र सङ्कल्पका साथ हामी हिँडिरहेका छौँ, जसले गर्दा त्यो नतिजामा पुग्छौँ भन्ने हामीलाई विश्वास छ।
विगतको चितवनको निर्वाचनको नतिजालाई हेर्दाखेरि चितवनबाट विदेशमा गएर बसेका नेपालीहरूको प्रभाव रह्यो मत र नतिजा ल्याउनलाई भन्ने ठुलो देखिएको छ। यसपटक यो निर्वाचनमा नेपाली काङ्ग्रेसले चितवनबाट बाहिर रहनुभएका नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूसँग सम्पर्क गरेर उनीहरूको त्यो नेपालमा विदेशमा रहेका नेपालीहरूको प्रभाव नेपाली काङ्ग्रेसप्रति आकर्षणलाई बढाउनलाई के कार्यक्रम गरेको छ र त्यसलाई तपाईँहरूले जोड्नु भएको छ कि छैन यो अभियानमा राजेश्वरजी?
यसमा हामीले जोडिसकेका छौँ र नेपाली कांग्रेस चितवनले पनि हामीहरूले यसको छुट्टै विभाग नै गठन गरेर हामीले साथीहरूका बिचमा समय समयमा उहाँहरूसँग बैठक र छलफल र जुम मिटिङहरू हामीले गरिरहेका छौँ। र त्यसले गर्दा विदेशमा जाने र बस्ने साथीहरूको भन्दा पनि विशेष गरी नेपालबाट आफूलाई एउटा अस्थायी रोजगारीका निमित्त गल्फ कन्ट्रीमा गएका नेपालीहरू जसले आफ्नो दैनिक चुलो चलाउन सक्ने अवस्था थिएन, त्यो सङ्ख्या अहिले 22 लाखभन्दा माथिको सङ्ख्यामा नेपालीहरू गल्फ कन्ट्रीभित्र गएर बसिरहेका छन्। तिनीहरूलाई जुन ढङ्गबाट हिजो गल्फ कन्ट्रीमा जानुपर्ने परिस्थिति निर्माण भयो, यसको विनयजी म यसको तपाईँलाई पृष्ठभूमि राख्न चाहन्छु कि 2048 सालमा जब नेपाली कङ्ग्रेसले आफ्नो सरकार निर्माण गर्दै थियो, त्यो टाइममा नेपालको आर्थिक बजेट केवल 12.63 अरबमा थियो, केवल 12-13 अरबको हाराहारीमा थियो। त्यसलाई आज 17-18 खरबको हाराहारीमा पुग्ने जुन पूर्वाधार नेपाली कङ्ग्रेसले तयार गर्नका निमित्त तत्कालीन समयमा ती गाउँमा रहेका मानिसहरूको चुलो चल्नका निमित्त नेपाली कङ्ग्रेसका अर्थमन्त्री महेश आचार्य, तत्कालीन समय योजना आयोगमा रहनुभएका डाक्टर रामशरण महतले वैदेशिक रोजगारीका ढोकाहरू खोल्नुभयो। त्यो अस्थायी रोजगारीको कारणले गर्दा गल्फ कन्ट्रीमा गएर कमसेकम पनि अस्थायी रूपमा भए पनि आफ्नो परिवारलाई दिनदुखीका समस्याहरूलाई समाधान गर्न सक्ने बाटो नेपाली कङ्ग्रेसले खोल्यो। तर त्यो समस्या केही सर्टेन टाइमका लागि मात्रै 8-10 वर्षको लागि खोलेर त्यसलाई देशभित्रको व्यवस्थापनमा अगाडि जानु पर्थ्यो। तर कङ्ग्रेसले त्यतिखेर गर्ने प्रयत्न गर्दा गर्दै हामी 51-52 पछाडि एउटा दलदलमा फस्यौँ, जसले गर्दाखेरिमा नेकपा माओवादीको अन्तरसङ्घर्ष र द्वन्द्वका कारणले गर्दा 10 वर्ष मुलुक एउटा भुमरीमा फस्यो। त्यसले गर्दा हामी त्यहाँबाट बाहिर निस्कन सकेनौँ, जसले गर्दा तत्कालीन समयमा 2058 जेठमा भएको राजा वीरेन्द्रको परिवारकै हत्याको कारणले गर्दा हामीहरूले एउटा कृत्रिम राजालाई राजा मान्नुपर्ने परिस्थिति निर्माण भयो। त्यसले पनि एउटा निरङ्कुशताको बाटोतिर लैजानुभयो, जसको कारणले गर्दा हामीले फेरि 62-63 को जनआन्दोलनबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा सङ्घीय गणतन्त्र स्थापना गर्न पर्ने परिस्थिति भयो। तर त्यो निर्वाचनले पनि विनयजी हामीले स्वीकार गर्नुपर्छ, 64बाट 70मा आउँदै गर्दा मुलुकले 4वटा प्रधानमन्त्री पायो, तर एक खात संविधान प्राप्त गर्न सकेन। 70मा चितवनबाट नै नेपाली कङ्ग्रेसका नेता सुशील कोइरालालाई सभापति बनाएर हामीले 72मा नेपालको संविधान प्राप्त गर्न सक्यौँ। फेरि एउटा कृत्रिम किसिमको हल्ला आयो, जसले गर्दा 74मा नेकपा बन्यो, जसभित्र दुईटा पाइलटहरू छौँ हामी भनेर दुईजना नेताहरू अगाडि बढ्नुभयो। त्योसँग प्रतिस्पर्धा गर्दै गर्दा कङ्ग्रेस बिस्तारै पछाडि पर्यो। यसरी विभिन्न किसिमका अप्ठ्याराहरूलाई चिर्दै र विगतलाई हामीहरूले सूक्ष्म अध्ययन गरेर अब हामी दृढ सङ्कल्पका साथ नेपालमा राष्ट्रियताको संरक्षण गर्ने, लोकतन्त्रको संरक्षण गर्ने, दिन दुखीका बीचमा आर्थिक जीवनस्तरलाई माथि लिएर आउने, नेपालमा मात्रै होइन विदेशमा भएका नेपालीहरूलाई पनि नेपालमा फर्काउने या नेपालबाट अब विदेश जानेहरूका निमित्त उहाँहरूलाई विदेश जान पर्दैन भन्ने कुराको शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरहरू सिर्जना गर्ने एउटा दृढ सङ्कल्पका साथ नेपाली कङ्ग्रेसले नयाँ ढङ्गको नीतिका साथ आएको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो फागुन 21 गतेको निर्वाचनमा नेपाली कङ्ग्रेसले बहुमत या ठुलो पार्टीको हैसियतले सरकारको नेतृत्व गर्दै गर्दा यी सबै समस्याहरूलाई आउँदो 5 वर्षमा समाधान गर्ने र पछिल्लो अर्को 5 वर्षमा यसका सबै कुरालाई व्यवस्थापन गर्ने काम समेत नेपाली कङ्ग्रेसले गर्नेछ। यो दृढ सङ्कल्प र विश्वासका साथ अगाडि बढेको नेपाली कङ्ग्रेसलाई रुख चिन्हमा मतदान हालेर अहिले नेपाली जनताहरूले हामीलाई विजय गराइदिनु भयो भने हामी यही कुरालाई तपाईँहरूका साथमा लिएर, तपाईँहरूका विश्वासमा लिएर हामी अगाडि बढेर नयाँ नेपाल 22औं शताब्दीको उच्च विकासशील देशको रूपमा अमेरिका वा बेलायत या अस्ट्रेलियासँग त होइन, तथापि पनि छिमेकी देश चीन र भारत या योसँग जोडिएका अन्य विकासशील देशहरूसँग प्रतिस्पर्धा गर्न सक्ने पर क्यापिटा इन्कमको रूपमा देशको जिडिपीलाई अगाडि बढाएर जान सक्ने परिस्थिति बनाउँछौँ भन्ने हामीलाई विश्वास छ विनयजी। यही विश्वास र दृष्टिकोणका साथ विदेशमा रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जसले यसमा प्रत्यक्ष मतदान क्रियामा सहभागी हुनुभएको छैन, तपाईँहरूले आफ्नो घरमा भएका परिवारका सदस्यहरूलाई पनि एकपटक कङ्ग्रेसको विश्वासलाई वास्तविक व्यवहारमा उतार्नका निमित्त पनि तपाईँहरूको साथ सहयोगको लागि म चितवन काङ्ग्रेसको तर्फबाट म विशेष विशेष निवेदन गर्न चाहन्छु।
राजेश्वरजी, हामी चितवनकै कुराकानी गरिरहेका छौँ। चितवन जिल्लामा नेपाली कांग्रेसका शुभेच्छुक अथवा मतदाताहरू नभएका होइनन्, किनभने पटक पटकको विगतको नतिजाले देखाइसकेको छ। तर काङ्ग्रेसले त्यो आफ्नो मतदाताहरूलाई, आफ्नो शुभेच्छुकहरूलाई एकत्रित गर्न नसकेर पछिल्ला नतिजाहरू हार बेहोरिरहेको छ। अब यो निर्वाचन, अहिलेको निर्वाचन चाहिँ बहुपक्षीय भिडन्त देखिन्छ चितवन जिल्लामा। यो बहुपक्षीय भिडन्तमा तपाईँहरूले आफ्नो कार्यकर्तालाई, आफ्नो शुभेच्छुकहरूलाई मात्रै एकत्रित गर्न सक्नुभयो र त्यो मत खान लिन सक्यो काङ्ग्रेसले भने तिनवटै क्षेत्रमा काङ्ग्रेस निस्कन सक्ने वातावरण अझै पनि देखिन्छ। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? र हुनुहुन्छ भने हजुर, यो कुरालाई हजुर।
म सहमत छु, म सहमत छु विनयजी, म विश्वस्त पनि छु र तपाईँले भनेका विषयवस्तुहरूलाई नै जोडेर नै पार्टीका साथीहरूका बिचमा नमिलेका मनहरूलाई मिलाउँदै हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा यो पटक कङ्ग्रेसप्रति आस्था राख्ने, लोकतन्त्रप्रति आस्था राख्ने, प्रजातन्त्रका पक्षमा लड्ने कोही पनि मानिसहरूले रुख चिन्हभन्दा अन्य चुनाव चिन्ह फागुन 21 गते देख्ने छैन। त्यो वातावरण बनेको छ, बनाउँछौँ र नतिजा पनि दिन्छौँ भन्ने विश्वास।
राजेश्वरजी, अब यो चुनाव को कुराकानी गर्दाखेरि कहीँ कतै निर्वाचन हुन नसक्ने, नहुने भन्ने यताकता आकलन देखिएको छ। तपाईँलाई त्यस्तो लाग्छ कहीँ कतै यो निर्वाचनै हुन नसक्ने, संसद पुनर्स्थापनाको कुरादेखि लिएर अन्य कुराहरू पनि आइरहेका छन्, यस्तो बारेमा तपाईँले केही त्यस्तो लक्षण देख्नुहुन्छ?
यो विनयजी, हामीले कुनै कुरालाई आशंकाको रूपमा हेर्ने कुरा भन्दा पनि कतिपय कुरा हामीले राम्रो गर्न सक्यौँ या कतिपय कुरा हामीले राम्रो गर्न सकेनौँ, तर नराम्रो गरेका कुराहरूलाई हामीहरूले जसरी हाइलाइट गराइन्छ, राम्रो गरेका कुराहरूलाई पनि त्यसलाई प्रचारमा ल्याउन जरुरी छ। त्यो बारेमा हामीले केही व्यवस्थापन गर्न सक्यौँ या सकेनौँ आफ्नो ठाउँमा छ। त्यसले गर्दा मैले तपाईँसँग सुरुमा नै एउटा प्रसङ्ग जोडेको थिएँ। नेपालभरिका जनताहरूले यो चुनाव 79बाट 84मा गर्नुपर्ने चुनाव 82मा भोग्नु भएको छ र दोस्रो पटक निर्वाचन भोग्दै हुनुहुन्छ भने चितवन 2 का जनताहरू हामीले यो चुनावलाई तेस्रो पटक भोगिरहेका छौँ। तसर्थ भदौ 23 गते जेनजी उमेर समूहका भाइ बहिनीहरूले गरेको आन्दोलन जुन उद्देश्यका निमित्त थियो, 24 गतेका जुन खालका ध्वंसात्मक गतिविधिहरू गराइए त्यो जेनजी उमेर समूहका भाइ बहिनीहरूले उठाएको मागसँग जोडिएको थियो र थिएन। तसर्थ नेपालको राजनीतिमा पनि अँध्यारो कुनामा बसेर आफ्नो अनुकूलका स्वार्थ पुरा गर्न सक्ने शक्तिहरू चलबलाइरहेका छन्। तसर्थ तिनीहरूलाई निरुत्साहित गर्नका निमित्त पनि फागुन 21 गतेको निर्वाचन र नयाँ सरकार जरुरी छ। एउटा विशेष परिस्थितिका बीचमा लोकतन्त्रका लागि लडेको धरोहर आदरणीय राष्ट्रपति रामचन्द्र पौडेलले जुन ढङ्गबाट आफूलाई जीवनबाट समाप्त गर्छु तर लोकतन्त्रलाई म कन्टिन्यू गराउँछु भन्ने खालको दृढ सङ्कल्पका कारणले गर्दा हामीले यो फागुन 21 को निर्वाचनलाई फेस गर्न पाएका हौँ। नत्र यसलाई गएको भदौ 24 गतेको ध्वंसात्मक गतिविधि गर्ने तत्त्वले 25-26 गते नै कत्लेआम गरिसकेका थिए, त्यसबाट बचेर आएको छ। त्यसले गर्दा यी शक्तिहरूसँग पनि लडेर यो फागुन 21 को निर्वाचनलाई सफल बनाएर त्यसको के अरे हप्ता दिनभित्रमा नयाँ सरकारका साथ संसद चल्ने र जनताको प्रतिनिधि मार्फत शासन व्यवस्थालाई अगाडि बढाउने र 2072 सालमा हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समय सापेक्ष सुधार गर्दै जाने वातावरण बनाउने कुरामा हामी प्रयत्नशील छौँ र बनाउँछौँ। र यस्ता किसिमका गलत क्रियाकलाप गर्ने मानिसहरूलाई फागुन 21 गतेको निर्वाचनको मतबाट उनीहरूलाई पछाडि पारेर अरू अगाडि बढ्न सक्ने भावनालाई हामीले स्थापित गर्छौँ भन्ने विश्वासले नै यो निर्वाचनमा हामी लागिरहेका छौँ।
राष्ट्रजी, फेरि पनि जोड्न चाहेँ कि नेपाली कांग्रेस आफ्नै कारणले चितवनमा पटक पटक पराजित हुँदै आएको अवस्थामा अहिले विशेष परिस्थिति काङ्ग्रेसभित्र पनि देखियो कि भर्खरै निर्वाचनका केही दिन अगाडि मात्रै भ्रिकुटी मण्डपमा भएको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो र नयाँ नेतृत्वले यो निर्वाचनमा सहभागिता गराएको छ। र तपाईँ आफू पार्टी सभापति हुँदाहुँदै त्यो विशेष महाधिवेशनमा तपाईँ आफै सहभागी हुनु भएन भनेपछि तपाईँ आफै सहभागी नहुनु भएको र त्यो भ्रिकुटी मण्डपमा भएको काङ्ग्रेसको नयाँ नेतृत्वले नै अहिलेको चुनाव गराइरहेको छ। यसरी जाँदाखेरि कम्तीमा तपाईँ आफैभित्र पनि एक किसिमको दुविधा रहेको छ, लगायत एउटा काङ्ग्रेसभित्र जुन दुविधा रहेको छ, यो दुविधा चाहिँ यो मतभित्र देखिने हो कि फागुन 21मा?
यो विनयजी सुन्नुहोस् न, यो के छ भने नेपाली कङ्ग्रेसको आफ्नो विधान अनुसार जब आफ्नो कार्यकाल 14 महाधिवेशनले दिएको म्यान्डेट भनेको 4 वर्षका लागि थियो, त्यो 4 वर्ष भइसके पछाडि पार्टीको नियमित महाधिवेशन गर्नु पार्टीको लागि अपरिहार्यता पनि थियो, नम्बर 1। नम्बर 2 कुरा, यसलाई नियमित महाधिवेशन सम्भव नहुँदै गर्दा विशेष महाधिवेशनबाट पनि निकास दिएर अगाडि बढ्ने कुरासँग पनि हामी केही हदसम्म सहमत थियौँ। तर त्यो विशेष महाधिवेशनमा नेपाली कङ्ग्रेसका तत्कालीन अवस्थाका केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवा र 14औं महाधिवेशनका अर्का प्रतिस्पर्धी वरिष्ठ नेता आदरणीय शेखर कोइराला सहितको उपस्थितिबाट यसलाई क्लोजिङ गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामी नेपालका 48 जना नेपाली कङ्ग्रेसका 77 जिल्ला सभापतिहरूमध्ये 48 जना जिल्ला सभापतिहरू र 5 प्रदेश सभापतिहरूले संयुक्त रूपमा हामीले के त भन्दाखेरि हस्ताक्षर गरेर हामीले आह्वान गऱ्यौँ। तथापि पनि यो नेपाली कङ्ग्रेसले विशेष महाधिवेशनबाट एउटा कानुनी मान्यताका साथ गगन थापा सभापति बनिसक्नु भएको छ यो लडाइँ र यो पार्टीभित्रको अन्तरसङ्घर्ष भनेको यो फागुन 21 गते पछाडि पार्टीको बहसको विषयवस्तु हुन सक्छ। तर यो आम निर्वाचनमा यो मुलुकको राष्ट्रियता र यो संविधानलाई संरक्षण गर्नका निमित्त र जनताको रगतले लेपिएर ल्याइएको यो शहीदहरूको रगतबाट लेपिएर ल्याएको यो लोकतन्त्रलाई संरक्षण गर्नका निमित्त यसले कुनै किसिमको नकारात्मक प्रभाव पार्ने छैन। पार्टीभित्रको आन्तरिक जीवनशैलीका बारेमा हाम्रा थप छलफल र डिस्कसनहरू हामी फागुन 21 गते पछाडि गर्नेछौँ। तर फागुन 21 गते 165 जना नेपाली कङ्ग्रेसका रुख चिन्ह लिएका उम्मेद्वारलाई मत हाल्ने क्रममा कङ्ग्रेसमा कहीँ कतै दुविधा छैन। चितवनमा यसलाई हामीले 79.99% चिरेर गएका छौँ। अन्य जिल्लाले पनि यसलाई चिर्दै गइरहेका छन्। तसर्थ यो कुरामा निश्चिन्त हुनका लागि म पार्टीका सबै साथीहरूसँग म विनम्र साथ अनुरोध गर्न चाहन्छु। काङ्ग्रेसको आन्तरिक जीवनमा देखिएको विवाद र फागुन 21 को निर्वाचन भनेको पृथक कुरा हो। त्यसले गर्दा आन्तरिक जीवनको विवादलाई हामी समय रहँदै गर्दा हामी त्यसलाई छलफल डिस्कसन गर्न सक्छौँ। तर फागुन 21 को निर्वाचनमा रुख चिन्हमा मत राख्ने कुरामा कहीँ कतै कोहीसँग हाम्रो कम्प्रोमाइज हुँदैन। तसर्थ विशेष परिस्थितिका बीचमा विशेष महाधिवेशनले दिएको नेतृत्वलाई आत्मसात गर्दै हामीले यो फागुन 21 को निर्वाचनलाई परिणाममुखी बनाउने क्रममा अगाडि बढिसकेका छौँ र बढ्छौँ र त्यही ढङ्गबाट अगाडि बढ्ने कुरालाई सबै साथीहरूसँग म आह्वान गर्न चाहन्छु। विनयजी।
राजेश्वरजी, आज यो निर्वाचन सम्बन्धीकै कुरा भएका हुनाले पार्टीभित्रको कुरा मैले पनि धेरै तपाईँलाई निकाल्न चाहिनँ, किनभने एउटा सकारात्मक रूपमा चुनावी माहौलमा अगाडि बढिरहेको अवस्थामा यो पार्टीको कुरा ल्याउँदाखेरि फेरि बिग्र नहोस् भन्ने म पनि चाहन्छु। त्यस कारणले अब यो अवस्थामा आजै मात्रै नेपाली काङ्ग्रेसका निवर्तमान सभापति भनौँ शेरबहादुर देउवाको सचिवालयबाट एउटा पत्र पनि जारी भएको छ कि यो आगामी निर्वाचनको कुनै पनि कार्यक्रमहरूमा कुनै पनि पक्षको नेपाली काङ्ग्रेस कुनै पनि कार्यक्रममा उहाँ सहभागी नहुने भन्ने कुरा बाहिर आएको छ। अब यसले केही प्रभाव असर गर्ला राजेश्वरजी निर्वाचन?
अब विनयजी यस्तो छ, आदरणीय नेपाली कङ्ग्रेसका निवर्तमान सभापति आदरणीय शेरबहादुर देउवा, जसले आफ्नो जीवनको 15-16 वर्षको उमेरदेखि 60-65 वर्ष कङ्ग्रेसमा उहाँले प्रजातन्त्रका लागि लोकतन्त्रका लागि योगदान पुर्याउनु भयो र मुलुकमा 5 पटक 6 पटकसम्म प्राइम मिनिस्टर भएर कङ्ग्रेसको 2 पटक पार्टी सभापति भएर मुलुकलाई नयाँ गति दिने र नेपालको विकासमा ठुलो योगदान पुर्याइसक्नु भएको छ। उहाँप्रति म एउटा पार्टीको जिल्लाको कार्यकर्ताको तर्फबाट उहाँप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, उहाँप्रति म झुकेर सम्मान व्यक्त गर्न चाहन्छु। तथापि पनि यो भदौ 23-24 पछिको जेनजीको आन्दोलन पछाडि जुन खालको परिवेश निर्माण भयो, उहाँले केन्द्रीय समितिको बैठकमा 13 पृष्ठको आफ्नो विज्ञप्ति सँगसँगै उहाँले आफूलाई जुन ढङ्गबाट पार्टीले जिम्मेवारी दिएर स्वास्थ्य उपचारको लागि जानुभयो, त्यसबाट आइसके पछाडि पनि उहाँले आफूले यत्रो लामो समय काम गरेको पार्टी भएका कारणले गर्दा साथीहरूका बिचमा समन्वय गर्नका लागि उहाँले केही भूमिकाहरू निर्वाह गर्नुभएको थियो। तथापि त्यो आफ्नो ठाउँमा पुग्यो होला। तर उहाँले यो निर्वाचनमा सहभागी हुने कुराको लागि वा आफू भौतिक रूपमा उपस्थित नहुँदै गर्दाखेरिमा पनि उहाँले दिने सहानुभूति, उहाँले दिने शुभकामना र उहाँले जुन ढङ्गबाट पार्टीका साथीहरूलाई भेटेर यो निर्वाचनमा जानका निमित्त अनुरोध गर्नुभएको छ, त्यो उहाँको अत्यन्त सकारात्मक छ। रुख चिन्हमा मतदान राख्ने कुरामा कोही कतै दुई मत छैन र उहाँले सबै उम्मेदवारहरूलाई शुभकामना दिनुभएको छ र सबैले जितेर नेपाली कांग्रेस सरकार बन्ने कुराको निमित्त र युवाहरूको नेतृत्वबाट पार्टीलाई सञ्चालन गर्ने कुरामा उहाँको कुनै दुई मत छैन। त्यो कुरालाई व्यवस्थापन गरेर उहाँले अगाडि बढिसक्नु भएको छ। त्यसले गर्दा एउटा जीवनको उत्तरार्धमा पुग्नु भएको र अत्यन्त लामो इतिहास भएको नेताले जुन ढङ्गबाट आफ्नो उहाँको अन्तिम पार्टीमा उहाँको विदाई हुनुपर्ने थियो, त्यसको केही टेक्निकल अप्ठ्यारो भए तापनि उहाँले जुन ढङ्गबाट आफूलाई संयमताका साथ आएको नेतृत्वलाई शुभकामनाका साथ अगाडि बढ्नु भएको छ, त्यसले कङ्ग्रेसलाई थप मजबुत र बलियो बनाएको छ। मलाई लाग्छ यसले निर्वाचनमा थप सकारात्मक प्रभाव पर्नेछ र उहाँले काठमाडौँमै बसेर पनि 165 क्षेत्रमा नै नेपाली कङ्ग्रेसको उम्मेदवारहरूलाई चुनाव जित्नका लागि उहाँले पटक पटक आह्वान पनि गर्नुभएको छ। त्यसले गर्दा उहाँको विचार, उहाँले दिनुभएको विज्ञप्ति र उहाँको भौतिक उपस्थिति भन्दा पनि उहाँले दिने शुभकामना नेपाली कङ्ग्रेस उम्मेदवारका निमित्त त्यो फलदायी बन्नेछ भन्ने विश्वास छ।
राजेश्वरजी, कार्यक्रमको अन्त्यमा छौँ। अब नेपाली कांग्रेस चितवनको सभापतिको हैसियतले आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनको पक्षमा नेपाली काङ्ग्रेसका शुभेच्छुक, नेपाली काङ्ग्रेसका मतदाता र देशभित्र र विदेश बाहिर रहनुभएका नेपालीहरूलाई तपाईँको के सन्देश रहन सक्छ?
विनयजी, यो आम निर्वाचन हो, यो संसदीय निर्वाचन पनि हो। यहाँबाट जितेको प्रतिनिधिले संसदमा गएर राष्ट्रिय नीति निर्माण गर्ने कुरा मात्रै होइन, उसले देशको व्यवस्थालाई स्थायित्व प्रदान गर्नुको साथसाथै आफू जोडिएको निर्वाचन क्षेत्र र आफू जोडिएको पार्टीलाई व्यवस्थापन गर्ने र आफू जोडिएको निर्वाचन क्षेत्रका जनताका समस्याहरूलाई र यहाँका दैनिक उसका जीवनशैली र विकाससँग पनि उसको भूमिका त्यत्तिकै समानान्तर रूपमा रहन जरुरी छ। त्यसले गर्दा यो पार्टीभित्रको चुनाव भएको भए पार्टीका कार्यकर्ताहरू मात्रै लागेर पुग्थ्यो, तर यो आम निर्वाचन भएको कारणले गर्दाखेरिमा र यो सबैजना यसमा मतदानमा सहभागी हुनुपर्ने भएको कारणले गर्दा म नेपाली कङ्ग्रेसका नेता र कार्यकर्ता साथीहरूका अतिरिक्त पनि समाजमा रहनुभएका अग्रज बुद्धिजीवीहरू, यसमा जोडिनुभएका ट्रेडमा जोडिनुभएका साथीहरू या यसलाई च्याम्बरमा जोडिनुभएका साथीहरू, अन्य विभिन्न किसिमका व्यवसायमा जोडिनुभएका साथीहरू, पत्रकार साथीहरूदेखि लिएर गएर सबैप्रति म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँले नेपालको राजनीतिको इतिहासमालाई फर्केर हेर्दै गर्दा राणा पञ्चायत र निरङ्कुश राजालाई अन्त्य गरेर नेपालमा एउटा सुशासन निर्माण गर्न सक्ने चौतारी निर्माण गर्ने नेपाली कांग्रेस पछिल्लो समय जेनजी उमेर समूहको आन्दोलनमा प्रत्यक्ष सहभागी नभए पनि उनीहरूका मागहरूलाई आत्मसात गर्दै विशेष महाधिवेशनबाट नयाँ सभापति लिएर निर्वाचनमा आएको कारणले गर्दा कङ्ग्रेसलाई यो पटकको तपाईँको विश्वास, यो मुलुकको आर्थिक स्थायित्व, यो मुलुकको विकास, यो मुलुकको राष्ट्रियताको संरक्षणका निमित्त तपाईँको रुख चिन्ह त्यसका निमित्त अत्यन्त बढी अपरिहार्यता छ। तसर्थ तपाईँले यही दृष्टिकोण र मान्यताका साथ एउटा आत्मविश्वासका साथ नेपाली कङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नका लागि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाली कांग्रेस चितवनको तर्फबाट सविनयका साथ निवेदन गर्न चाहन्छु।
हस् राजेश्वरजी, तपाईँका यिनै विचार र भावनाका साथ हामी कार्यक्रमबाट छुट्टिन्छौँ। आगामी दिनमा नेपाली कांग्रेस चितवनमा तिनवटै क्षेत्रमै नेपाली काङ्ग्रेसलाई विजय बनाउन तपाईँको नेतृत्व सफल रहोस्, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। समय दिनुभयो, कुराकानी राखिदिनु भयो, यसका लागि कार्यक्रमको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद विनयजी, तपाईँले पनि आफ्नो यस च्यानलबाट मेरा आफ्ना विचारहरू सम्प्रेषण गरेर अमेरिकादेखि चितवनसम्म जोड्ने जुन बाटो निर्माण गर्नुभयो त्यसप्रति पनि म विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
हस् आदरणीय दर्शक श्रोता महानुभावहरू, यहाँले आज हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो। 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजन र साइनो न्युज.कममा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र हामीलाई सुन्ने सम्पूर्ण श्रोताहरूलाई आजका मेरा अतिथि नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनाल र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।